उद्घाटन र शिलान्यास गर्नुहुनेछ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले एलपीजी आपूर्तिको अवस्थाबारे समीक्षा गर्न सबै विभागका अधिकारीहरूसँग आपतकालीन बैठक गर्नुभएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले हिजो जिल्ला अधिकारीहरूसँग भर्चुअल बैठक गर्नुभयो। पश्चिम बंगालका राज्यपाल आरएन रविले देवी कालीको पूजा गर्न र आशीर्वाद लिन प्रसिद्ध शक्तिपीठ कालीघाट मन्दिरको भ्रमण गर्नुभयो र भारतीय जनता पार्टीले आगामी पश्चिम बंगाल विधानसभा चुनावको लागि उम्मेद्वार छनौट र समग्र रणनीतिको बारेमा केन्द्रीय चुनाव समितिको एक महत्वपूर्ण बैठक आयोजना गरियो। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि पश्चिम बंगालको भ्रमण गर्ने कार्यक्रम छ। यस भ्रमणको क्रममा उहाँले कोलकातामा लगभग 18,680 करोड़ रूपियाँ मूल्यका विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जालको एक पोस्ट मार्फत असम र बंगालको आफ्नो भ्रमणको विवरण साझा गर्नुभयो। एक रिपोर्ट।
यस क्षेत्रमा सड़क पूर्वाधारलाई सुदृढ पार्ने उद्देश्यले गरिएको एक महत्वपूर्ण कदममा प्रधानमन्त्रीले लगभग 16,990 करोड़को लागतमा निर्मित 420 किलोमिटर भन्दा बढ़ी लम्बाइका धेरै राष्ट्रिय राजमार्ग परियोजनाको उद्घाटन र शिलान्यास गर्नेछन्। उद्घाटन भइरहेका परियोजनाहरूमा पश्चिम बंगाल र झारखण्डमा एनएच 19 का खण्डहरू साथै पश्चिम बंगालमा एनएच 1 का खण्ड समावेश। यी परियोजनाहरू सुरक्षा बढाउने, यात्रा समय बढाउने, भीड़भाड़ र प्रदूषण कम गर्ने, क्षेत्रीय सम्पर्क बढाउने, पर्यटन प्रबन्धन गर्ने र यस क्षेत्रमा आर्थिक वृद्धिलाई तीव्र बनाउने अपेक्षा गरिएको छ। प्रधानमन्त्रीले धेरै नयाँ राष्ट्रिय राजमार्ग परियोजनाहरूको शिलान्यास पनि गर्नेछन्। यसमा 231 किलोमिटर लामो 4 लेनको खड़गपुर मोरग्राम आर्थिक कोरिडोर एनएच 116 ए का 5 प्याकेजहरू समावेश छन्। यो परियोजना खड़गपुर र सिलगढ़ीलाई जोड्ने आर्थिक करिडोरको हिस्सा हो र पश्चिम बंगालको पश्चिम मेदिनीपुर, बांकुरा, हुगली, पूर्वी वर्धमान, बीरभूम र मुर्शिदाबाद जिल्लाहरू हुँदै जानेछ। खड़गपुर र मोरग्राम बीचको प्रत्यक्ष सम्पर्कले यात्रा दूरी लगभग 120 किलोमिटर घटाउनेछ र यात्रा समयमा लगभग 7 देखि 8 घण्टा बचत गर्नेछ। सबिना गिरी, आकाशवाणी खरसाङ समाचार विभाग।
पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले एलपीजी आपूर्तिको अवस्थाबारे समीक्षा गर्न नवान्नमा सबै विभागका अधिकारीहरूसँग आपतकालीन बैठक गर्नुभएको छ। बैठकमा सबै जिल्लाका अधिकारीहरू भर्चुअल माध्यमबाट सहभागी भएका थिए। बैठकमा राज्यभरि खाना पकाउने ग्यासको आपूर्ति सामान्य राख्ने विषयमा विस्तृत छलफल गरिएको छ। सुन्नुहोस् एक रिपोर्ट।
बैठकमा राज्यभरि खाना पकाउने ग्यासको आपूर्ति सामान्य राख्ने विषयमा विस्तृत छलफल गरिएको थियो। मुख्यमन्त्री ममता ब्यानर्जीले जनतालाई अत्यावश्यक इन्धन आपूर्तिमा कुनै समस्या नआओस् भन्ने उद्देश्यले प्रशासनलाई आवश्यक सबै कदम चाल्न निर्देशन दिनुभएको छ। यसको साथै इन्धन संकट व्यवस्थापनका लागि एसओपी पनि जारी गरिएको छ। राज्य सरकारले नवान्नमा एलपीजी सम्बन्धी समस्या समाधानका लागि कन्ट्रोल रूम सञ्चालन गर्ने निर्णय गरेको छ। उक्त कन्ट्रोल रूमको नम्बर 1070 033 2214 3526 रहेको छ। राज्य सरकारले अस्पताल प्रयोग, मिड डे मिल अन्तर्गतका विद्यालय, आँगनवाड़ी केन्द्र, सुधार गृह, सरकारी होस्टल तथा अन्य सरकारी संस्थाहरूमा ग्यास आपूर्तिलाई विशेष प्राथमिकता दिन निर्देशन दिएको छ। साथै रेस्टुरेन्ट, हकर तथा होम डेलिभरी सेवासँग सम्बन्धित क्षेत्रको अवस्थाबारे पनि बैठकमा छलफल गरिएको छ। सबिना गिरी, आकाशवाणी खरसाङ समाचार विभाग।
आगामी 2026 को विधानसभा चुनावको घोषणा हुनभन्दा अगाडि पश्चिम बंगालमा प्रशासनिक गतिविधिहरू तीव्र भएका छन्। यस सन्दर्भमा मुख्यमन्त्री ममता ब्यानर्जीले हिजो जिल्लाधिकारीहरूसँग भर्चुअल बैठक गर्नुभयो। उनीहरूलाई निर्भयतापूर्वक आफ्नो कर्तव्य पूरा गर्न निर्देश दिनुभयो। स्रोतका अनुसार मुख्यमन्त्रीले बैठकमा अधिकारीहरूलाई कुनै पनि हिसाबले डराउनु हुँदैन र सधैँ जस्तै आफ्नो जिम्मेवारी पूरा गर्न जारी राख्नुपर्ने बताउनुभयो। उहाँले निर्वाचन आयोगको दृढ़ अडानमा पनि टिप्पणी गर्नुभयो। आयोगले जिल्ला मेजिस्ट्रेट र पुलिस अधीक्षकहरूसँग हालै गरेको बैठकलाई विशेष रूपमा उल्लेख गर्नुभयो। मुख्यमन्त्री ममता ब्यानर्जीले भन्नुभयो, चुनाव नजिकिँदै जाँदा यस्ता गतिविधिहरू बढ़ने निश्चित छ, तर अधिकारीहरू आफ्नो काममा केन्द्रित रहनुपर्छ। बैठकमा मुख्यमन्त्रीले जिल्लाधिकारीहरूलाई बाहिरीको मुद्दामा सतर्क रहन पनि निर्देश दिनुभयो। उहाँले चुनाव अघि राज्यमा बाहिरी व्यक्तिहरू ल्याउने प्रयास भइरहेको आरोप लगाउनुभयो। फलस्वरूप यस अवस्थालाई नजिकबाट निगरानी गर्न र आवश्यक परेमा होटलहरूमा छापा मार्ने र चेकपोइन्ट निरीक्षणलाई तीव्र पार्ने निर्देश दिएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पश्चिम बंगालका राज्यपाल आरएन रवि आफ्नी पत्नी लक्ष्मी रविसँगै देवी कालीको पूजा गर्न र आशीर्वाद लिन प्रसिद्ध शक्तिपीठ कालीघाट मन्दिरको भ्रमण गर्नुभयो। राजभवनद्वारा जारी गरिएको संक्षिप्त विज्ञप्ति अनुसार मन्दिरमा अनुष्ठान गरेपछि राज्यपालले पश्चिम बंगालका जनताको सुख शान्ति समृद्धिको लागि प्रार्थना पनि गर्नुभयो। राज्यपालले जनकल्याणको लागि शुभकामना दिँदै राज्यको समृद्ध संस्कृति र आध्यात्मिक परम्पराहरूप्रति गहिरो श्रद्धा व्यक्त गर्नुभएको उल्लेख गरिएको छ। उल्लेखनीय छ, पदभार ग्रहण गरेपछि प्रमुख धार्मिक र सांस्कृतिक स्थलहरूको भ्रमण गर्नु राज्यपालको आधिकारिक कार्यक्रमहरूको अभिन्न अंग मानिन्छ। भारतीय जनता पार्टीले आफ्नो केन्द्रीय चुनाव समितिको एक महत्वपूर्ण बैठक आयोजना गर्यो। बैठकमा आगामी पश्चिम बंगाल विधानसभा चुनावको लागि उम्मेद्वार छनौट र समग्र रणनीतिको बारेमा छलफल गरियो। स्रोतका अनुसार बैठकमा राज्यभरिका लगभग 160 विधानसभा सीटहरूमा विस्तृत छलफल गरिएको थियो। पार्टीले पश्चिम बंगाल विधानसभाको 294 सीट मध्ये लगभग 145 सीटका लागि उम्मेद्वारहरूको अन्तिम रूप दिएको खुलासा भयो। स्रोतहरूले बताए अनुसार धेरैजसो वर्तमान विधायकहरूलाई पुनः मनोनयन गरिने सम्भावना छ। भाजपा नेतृत्व अघिल्लो चुनावमा लडेका धेरै नेताहरूलाई दोस्रो मौका दिने विचार पनि गरिरहेको छ। पार्टी नेतृत्वले नामहरू अन्तिम रूप दिँदै राज्य इकाईबाट प्रतिक्रिया र संगठनात्मक झनपुटको पनि समीक्षा गर्यो। कोलकातामा प्रधानमन्त्रीको र्यालीपछि पार्टीले उम्मेद्वारहरूको पहिलो सूची जारी गर्ने अपेक्षा गरिएको छ। प्रधानमन्त्री मोदीले मार्च 14मा ब्रिगेडमा र्यालीलाई सम्बोधन गर्नेछन्। पार्टीले राज्यमा आफ्नो अभियानलाई तीव्र पार्दै गर्दा यो र्यालीलाई प्रमुख राजनीतिक पहुँच कार्यक्रमको रूपमा हेरिएको छ। पश्चिम बंगालमा आगामी विधानसभा चुनावलाई ध्यानमा राख्दै केन्द्रीय सशस्त्र बल पुलिस बलको तैनाती र आवागमनको बारेमा अन्तिम निर्णय अब भारतको निर्वाचन आयोगद्वारा नियुक्त पुलिस पर्यवेक्षकहरूले लिनेछन्। निर्वाचन आयोगले पश्चिम बंगाल प्रशासनलाई राज्यका सबै जिल्लाहरूमा उपलब्ध केन्द्रीय सशस्त्र पुलिस बलहरूद्वारा रूट मार्च र क्षेत्र प्रभुत्व अभ्यासको पहिलो चरण 14 मार्चमा राति 8 बजेसम्म अनिवार्य रूपमा सम्पन्न गर्न निर्देश दिएको छ। सुरक्षा व्यवस्थालाई अझ प्रभावकारी बनाउने उद्देश्यले यो निर्णय लिएको हो। पश्चिम बंगालमा पुलिस महानिदेशक डीजीपीको पदमा स्थानीय नियुक्तिमा भइरहेको ढिलाईप्रति सर्वोच्च अदालतले कड़ा असन्तुष्टि व्यक्त गरेको छ। सुनवाईको क्रममा भारतका प्रधान न्यायाधीश सूर्यकान्तले टिप्पणी गर्नुभयो, राज्य सरकार नियमित डीजीपी नियुक्त गर्नभन्दा राज्यसभामा आफ्ना अधिकारीहरूलाई पठाउन बढ़ी सक्रिय देखिन्छ। उल्लेखनीय छ, पश्चिम बंगालका पूर्व डीजीपी राजीव कुमार टीएमसीको सदस्यको रूपमा राज्यसभामा आफ्नो उम्मेद्वारको रूपमा उम्मेद्वार बनाएको थियो र उनी निर्विरोध निर्वाचित भएका थिए। राजीव कुमार 31 जनवरी 2026मा सेवानिवृत्त भएका थिए। दार्जीलिङ तिब्बती महिला संघले स्वतन्त्र तिब्बतको मांगको लागि 67 तिब्बती विद्रोही दिवसको सम्झनामा चौरस्तादेखि शहर परिक्रमा गर्दै चौरस्तासम्म र्याली प्रदर्शनको आयोजना गरेको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि पश्चिम बंगालको भ्रमण गर्ने कार्यक्रम छ। यस कार्यक्रममा उहाँले लगभग 18,680 करोड़ रूपियाँ मूल्यका विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले हिजो जिल्लाधिकारीहरूसँग भर्चुअल बैठक गर्नुभयो। भारतीय जनता पार्टीले आगामी पश्चिम बंगाल विधानसभा चुनावको लागि उम्मेद्वार छनौट र समग्र रणनीतिको बारेमा केन्द्रीय चुनाव समितिको एक महत्वपूर्ण बैठक आयोजना गर्यो। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 10 बजे उपस्थित रहनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।
एफएम 103.5 मेगाहर्जमा यो हो आकाशवाणी खरसाङ केन्द्रको प्रसारण। अब प्रस्तुत कार्यक्रम जीवनका तितामिता अनुभूतिहरू।